खर्च न बर्च। हिन्दुस्तानका गभर्नर जेनरल तथा सेनापति लर्ड मोराईलाई पूर्वमा नेपाली विरुद्ध किराँतलाई उकास्न सकिन्छ जस्तो लागेको थियो। एकजनाले किराँत फौज जमाउँछु भनेका थिए, तर उनले सकेनन्। सिक्किमका राजाले सहयोग गर्छु भनेका थिए। अङ्ग्रेजले केही हतियार दिएर नेपालीको पहाडको दह्रो किल्ला नागरीमा हमला गर्न उनलाई उक्साए। त्यस किल्लाको रक्षार्थ जयन्त खत्री खटिएका थिए। नागरीमा हमला गरेपछि जयन्त खत्री त्यहाँबाट भाग्लान् भन्ने अङ्ग्रेजलाई लागेको थियो। सिक्किमे फौजले नागरी किल्लामा हमला त गर्यो, तर 3 दिनपछि किल्ला फत्ते गर्न नसकेर फर्क्यो। जयन्त किल्लामा डटेर बसे। कोशी पारी विजयपुरमा नेपालीको ठूलो किल्ला थियो। अङ्ग्रेजले बन्दी बनाएका एकजना नेपालीले पूर्वी पहाडमा 7000 बन्दुकधारी र 5000 धनुषधारी नेपाली सिपाही छन् भनी अङ्ग्रेजलाई तर्साएका थिए। त्यहाँबाट फौज तल झरेर आफूलाई हान्ला भनेर अङ्ग्रेज डराएको थियो। यो फौजसँग लड्न क्याप्टेन ल्याटरसँग जम्मा 1200 जति मात्र सिपाही थिए। पछि बढाएर 2700 बनाइएको थियो। यीमध्ये आधा आलाकाँचा कहिल्यै नलडेका मानिस थिए। त्यहाँको निजामती प्रशासनले पनि ल्याटरलाई सहयोग गरेको थिएन। क्याप्टेन ल्याटरले मोरङको धनपुरा र झापाका पोस्टमा धावा बोले। त्यहाँका नेपाली सिपाही लड्नुको सट्टा मेची पारी बाँसगाउँ गएर बसे, जुन ल्याटरको मुख्यालय तितलियाभन्दा अलिकति मात्र उत्तरमा थियो। ल्याटरले दूरबीनले हेर्दा त्यहाँ 4000 जति नेपाली भएको अनुमान गरे। 1871 साल फागुन 27 गते ल्याटरले आफ्नो सबै फौज भेला गरेर नेपालीमाथि हमला गर्ने योजना बनाए, तर नेपाली फौज त्यहाँबाट भाग्यो। ल्याटरलाई हाइसन्चो भयो। कोशी पूर्वको मैदान यति सजिलै अङ्ग्रेजको पोल्टामा गयो। कोशीभन्दा पश्चिमको मैदान पनि यस्तै सजिलो गरी अङ्ग्रेजले हात पार्यो। राप्तीभन्दा पश्चिमको मैदान अङ्ग्रेजले लडेर लिइसकेको थियो। राप्तीदेखि नारायणीसम्मको मैदानी भाग मात्र नेपालीका हातमा रह्यो। नारायणीदेखि कोशीसम्मको मैदानको रक्षार्थ खटिएको नेपाली फौजले खासै केही काम गरेन। राजा भीमसेन र रणध्वजले पनि यो भूभागको रक्षार्थ खासै ध्यान, खजाना, रसद पानी र सिपाही दिएनन्। यहाँ खटिएका कमान्डरहरू एक आपसमा झगडा गरेर बसे। नेपाल र अङ्ग्रेज बीचको लडाईँ सुरु भएका बेलामा पूर्वी नेपालको सिमानामा अङ्ग्रेजले निम्न बमोजिमको फौज राखेको अनुमान भदरुवाका नेपाली कमान्डर अचल थापाले गरेका थिए। तितलियामा 400-500 नाल र 6-7 अङ्ग्रेज। त्यहाँदेखि पश्चिम पाठामारी नजिक 25-30 नाल, त्यहाँदेखि पश्चिम रागापानी हाटमा 20-25 नाल, त्यहाँदेखि पश्चिम कुर्सा घाटमा 25 नाल र 1 अङ्ग्रेज, त्यहाँदेखि पश्चिम मधुबनी हाटमा 100 नाल, 100-120 जनाको किराँती फौज र हालसालै थपिएका 2 अङ्ग्रेज। त्यहाँदेखि पश्चिम साहेबगञ्ज भीमनगरमा 150 नाल र 1 अङ्ग्रेज। सप्तरी भदरुवामा खटिएका अचल थापालाई बेतियादेखि तितलियासम्म रहेको अङ्ग्रेज फौजमाथि एकै दिन हमला गरेका खण्डमा उनीहरूलाई हराउन सकिन्थ्यो जस्तो लागेको थियो, तर उनलाई उसले हाम्रो मुलुक कुल्ची हान्न आया मात्रै यतातिरबाट पनि हान्नु भन्ने आदेश दिएको थियो। अचलका विचारमा यो आदेश गलत थियो। उनलाई लाग्यो नेपाल हान्न आउँदा उसले आफ्नो गोल बल, खरखजाना, तोप, बन्दुक प्रशस्त लिएर आउँछ। त्यति बेला उसलाई थाम्न उकालो पर्छ। आजभोलिको जस्तो अवसर पछि पर्दैन। पश्चिमतिर उसले हामीलाई हात छोडिहाल्यो त अवसर परेका बेला अन्त उसको पनि ढाड हान्नै पर्ने हो। अचल थापाको मुकाम भदरुवा कोठीभन्दा पश्चिममा बलभञ्जन पाँडे खटिएका थिए। यी थापा र पाँडेको एक आपसमा मिल्ती थिएन। भीमसेन थापाले कुइर्याको मुलुकमा जाई लागि लुटपिट र विध्वंस गर्नु, आफूलाई पाएक परेका ठाउँमा हमला गर्नु भनी अचललाई आज्ञा दिएका थिए। यसै बमोजिम साइट निकालेर हिन्दुस्तान लुटपिट गर्न जान लाग्दा सरदार बलभञ्जन पाँडेका 60-70 जना सिपाही अचल भए ठाउँमा गएर अचल थापाको फौजको निशान च्यात्न खोजे। अचल थापाको फौजले त्यसो गर्न दिएन। यसअघि भीमसेन थापाले बलभञ्जन पाँडेलाई पठाएको एक कम्पनी आफूसँग राखी बाँकी लस्कर अचल थापाकहाँ पठाइदे भन्ने आदेशको नक्कल अचल थापालाई पठाएका थिए। यो आदेशको नक्कल देखाउँदा पनि बलभञ्जन पाँडेले लस्कर अचल थापाकहाँ पठाइदिएनन्। यति बेला अचल थापा भएको ठाउँको सिमाना पारी 200 फौज र 2 जना गोरा मात्र थिए। अचलले यही बेला अङ्ग्रेजमाथि हमला गर्ने विचार गरेका थिए, तर यो खबर पाएपछि अङ्ग्रेजले 600 जना थपी सिपाही जुटायो। अङ्ग्रेजले 700-800को फौज र 4वटा तोप तयार गरेको छ भन्ने खबर नेपाली गुप्तचरले ल्याए। अचल थापाका साथमा 2 कम्पनीका नाल मात्रै तयार थिए। यतिले हमला गर्न सकिँदैन भनेर उनी अङ्ग्रेज फौजमाथि जाई लागेनन्। त्यसका सट्टामा उनले सिमानादेखि 8-9 किलोमिटरसम्म उसका मुलुकमा गई लुटपाट, पोलपाल र विध्वंस गरे। नेपाली फौज हरिपुरको दो सिमाना बसेका बेला अङ्ग्रेज फौज लड्न आउँदैछ भन्ने खबर आयो। यस्ता बेलामा अचललाई बलभञ्जन पाँडे र विजयपुर कतैबाट पनि आफूलाई गुहार आउँदैन भन्ने लाग्यो। अचलले भदरुवा र नरहा गरी दुई ठाउँ हेर्नु पर्थ्यो। यी दुई ठाउँको दूरी 12.5 किलोमिटर थियो। अचलले आफूलाई परेको आपत भीमसेन समक्ष पोखे।
भडरुवातिर सम्भारौँ भन्या नराहा खाली हुन्छ, नराहातिर सम्भारौँ भन्या भडरुवा खाली पर्छ। यी दुई कम्पनीले कसरी सम्भार गर्न्या हो? बलभञ्जन पाँडे भन्या हामीसँग सल्लाह विचार पनि गर्दैन, रिसै मात्र गर्छ। त्यससितको सल्लाह मिलाई काम गरौँ भन्या हाम्रा सल्लाहमा पनि आउन्या छैन। हामी छेउ धाक्र्या झाराली कोही छिर्न पनि पाउँदैनन्। कति विजयपुर जान्छन्, कति बलभञ्जन छेउ जान्छन्। बैरीको एउटा मोहडा हामीतिर छ। एक मोहडा मोरङमा निजाम तारा काकडभित्ताबाट 25-26 किलोमिटर पूर्वतिर छ। महोत्तरीतर्फ दुई चार गाउँ पोलपाल हुँदा पटनाबाट 200 जति तिलङ्गा र 4 जना जति फिरङ्गी हाम्रा सिमानादेखि 10 किलोमिटर दक्षिण पुपरीकोट भन्याका गाउँमा बसिरहेछ भन्या खबर सुनिन्छ। बलभञ्जन भन्या रुपैठा गढीमा लस्कर समेत बस्याका थिया। आजभोलि गढीबाट उठेर उँभो जङ्गलका किनारमा बस्न गया भन्या सुनिन्छ। बैरी आयो भन्दा उँचो शिर बस्न्या हो, गढी छाड्न्या होइन। विजयपुरबाट छत्रसिंह कार्की र अजब भण्डारी सुबेदारलाई दुई कम्पनी दिई भडरुवामा पठाइदिया थियो। पछि छत्रसिंह कार्कीको कम्पनी झिकिलियो। त्यसको साटो कालीमेहर कम्पनी पठाइदिया थ्या। आज बैरीसँग मुखामुख भयाका बेलामा दो सिमानामा निशान गाडी राख्या थ्यौँ। त्यस्तै बीचमा पल्टनका तिलङ्गा आई निशान उठाई दुवै कम्पनी लगे। 4 दिन थामिदेऊ भनी अनेक गरी बिन्ती गरी पठायौँ, केही लागेन। बैरीलाई हामी भागे जस्तो भान पार्न गयो। आफूसँग भएका दुई कम्पनीले तहसिल गरौँ कि कटक गरौँ? भीमसेन थापाले 5-7 वर्ष पहिले भडरुवामा कोठी खोलेका थिए। अचलको काम त्यही कोठीको रक्षा गर्नु पनि थियो। अचलले त्यसको रक्षा गरौँ कि बैरीमाथि हमला गरौँ भनेका हुन्। अरूका साथमा 7-8 हजार फौज तैनाती रहँदा मेरो साथमा 2-3 हजार पनि पाइनँ। मनसुवा भया पनि सरजाम नभया केही लाग्दो रहेनछ। चरणले बुझ्नुहोला। अचलले हिन्दुस्तानबाट गाई भैँसी र बाख्रा पाठा पनि लुटेर ल्याएका थिए। अहिले ती घाँडो भएका थिए। उनले भीमसेनलाई लेखे, गाई भैँसी भन्या थाम्न कठिन हुन्या रहेछ। दिनभर थाम्न सकिन्छ, रातमा जहीँका तहीँ जान्छ। थुनी राखौँ भन्या खान नपाई मर्छन्। उनले लुटी ल्याएका गाई भैँसी, बाख्रा पाठा र भाँडा बर्तन कसो गर्ने हो भनी भीमसेन थापासँग आदेश मागे। अङ्ग्रेजले आफ्ना रैतीलाई नेपाल पठाएर नेपालीलाई दुःख दिने गरेको थियो। यसरी जुध्न आउनेलाई परिवारसहित मास्न अचललाई मन लागेको थियो, तर परिवारलाई मास्ने काम भीमसेन थापाको आदेश नपाई गर्न सक्दैनथे। यी र यस्तै कामका लागि काठमाडौँसँग चिठी पठाउन सजिलो थिएन। त्यसैले पाएक पर्ने ठाउँ चौडन्दीको बाटोसँग हुलाक चलाउन उनले माग गरे। अचल बसेको ठाउँभन्दा पूर्व हालको धरानमाथिको विजयपुरमा कर्णेल भक्तवीर थापाको नेतृत्वमा श्रीमेहर पल्टन बसेको थियो। त्यसको नजिकै कालीका दन्तकाली थानमा काजी बहादुर भण्डारीको नेतृत्वमा रणशेर बाह्रदल कम्पनी थियो। अलि परको थुम्कामा श्रीजङ पल्टन बसेको थियो। अङ्ग्रेजको लस्कर मधुबनीमा बसेको थियो। विजयपुरबाट श्रीजङ पल्टन, रणशेर बाह्रदल कम्पनी र श्रीमेहरका सुबेदार इन्द्रसिंह थापा समेत 11 पत्ती लिई काजी बहादुर भण्डारी साइड गरी त्यस फौजमाथि हमला गर्न गए। यो लडाईँ नेपालका लागि बिग्रियो। जमदार जसीवन्त खड्का समेत 50-60 जवानले ज्यान गुमाए। 100-150 नेपाली सैनिक घाइते भए। त्यसपछि नेपाली फौज विजयपुर फर्केर बस्यो। यसपछि अङ्ग्रेजले साहेबगञ्जको उत्तरमा रहेको कुशहर भन्ने ठाउँमा केही किराँती र 50 जना तिलङ्गा खटायो। उसले नेपालतिर पसेर गाउँ लुटपाट गर्न लागेको खबर थाहा पाएपछि भडरुवामा रहेका नेपालीहरूले अङ्ग्रेजले नेपालतर्फ पसेर हान्न नभ्याउँदै उसमाथि हमला गर्नुपर्ने ठहर गरे। फागुनका 14 दिन जाँदा बुधबार एक घडी दिन चढ्दा अङ्ग्रेज फौजमाथि नेपालीले हमला गरे। 3 सलक नेपालीले लगाए, 3 सलक अङ्ग्रेजले पनि लगायो। नेपालीले आड पाएर त्यहीँबाट सलक लगाए। अङ्ग्रेज पनि आडैमा बस्याको रहेछ। दुवैतिरबाट हानेका गोलीले धेरै क्षति गरेन। त्यस हमलामा नेपालीको गोली लागेर एकजना र काँड लागेर दुईजना अङ्ग्रेज सिपाही ठाउँको ठाउँ मरे। नेपालतर्फ एकजना पिपा पाखुरामा गोली लागेर घाइते भए। नेपाली फौज हौसिएर तरवार हान्न घोक पारेर अघि बढ्यो। अङ्ग्रेज फौज बन्दुक मात्रै लिएर भाग्यो। ऊ बसेको ठाउँ नेपालीले पोलपाल गरिदिए, सामान लुटपाट गरे। यसैबीच दुईजना फिरङ्गी र 60-70 जना तिलङ्गाको थप बल लिएर अङ्ग्रेज फौज आइपुग्यो। लडाइँ भयो। अङ्ग्रेजमा 10-12 जना मारिए। नेपालीतर्फ जमदार धर्मराज बस्न्यात समेत 10-12 जना सिपाही मरे। नेपाली फौज भडरुवा फर्क्यो। अचललाई लाग्यो उस दिन 400 नाल आफ्ना साथमा भया साहेबगञ्ज लिन्या थियौँ। बलभञ्जन पाँडेले पनि बल दिएनन्, विजयपुरबाट पनि बल दिएनन्। आफ्ना साथ दुई कम्पनीका 88 नाल सामेल थिए। कति सिपाही बिरामी भए, कति कोठीको रक्षाका लागि राख्नु परेको थियो। भीमसेन थापाको आदेशअनुसार नेपालीले लुटेर ल्याएको जङ्गी माल, बन्दुक आदि दरबार दाखिल गर्नु पर्यो। अरू नगद जिन्सी सिपाहीलाई बाँडियो, तर यो नगद र जिन्सीले त्यहाँ भएका सिपाहीको निर्वाह हुँदैन थियो, किनभने सरकारले यसअघि दिएको खानगी उनीहरूले खाइसकेका थिए। यो लडाइँले अचललाई अबजस दिलायो। यस लडाइँमा नेपालका केही मानिस र 10-12वटा बन्दुक खर्च भएका थिए। कर्णेल भक्तवीर थापा छेउ सल्लाह नगरी मैदानमा लडाइँ गर्न गएकाले त्यस लडाइँमा भएको नोक्सान तैँले बुझाउनुपर्छ भनी भीमसेन थापाले अचललाई पत्र लेखे। अचललाई लाग्यो बैरीको मुलुक लुटपिट गर्नु भनी भीमसेनले आदेश दिएकै थिए। यो आदेश कर्णेललाई देखाउँदा उनले आफूलाई जस हुने काम गर्नु भनेकै थिए।
लडाईँमा नेपालका जति हतियार खर्च भए त्यसको दोब्बर तेब्बर अङ्ग्रेजका हतियार खोसेर सरकारको आम्दानी गराइदिएको थियो, तैपनि आफूमाथि अब्जसाई लाग्यो। त्यतिबेला चौतरिया, भारदार, काजी, सिपाहीहरूले आफूभन्दा माथिकासँग मत बजाउनु पर्दा एकदमै नरम भएर बजाउने गरेका थिए। तर अचल थापाले भीमसेन थापालाई जे गर्न मन लाग्छ गर भन्ने आशयमा सोझै भनिदिए। बिग्रियाका ठाउँमा बुझाउनै पर्ला भनी आज्ञा भएका अर्थलाई जिउधन ख्वामितको हो। त्यसपछि उनले आफ्नो बचाउ गरे। काम गर्दा कहीँ बिग्रन्छ, कहीँ सप्रन्छ। हाम्रा तर्फबाट सरकारले बिग्रन्या काम केही भयाको छैन। हाम्रा तर्फबाट सरकारको बिग्रन्या काम केही भयाको छैन। 10-15 जना मानिस खर्च भया तैपनि गढी गौँदो मुलुकमा बैरीबाट विध्वंस हुन पाएको छैन। अझसम्म साहेबका सुजसले थामी राखेकै छ। हामीले कुशहर नहानी दियाको भया हामीले जसरी उसको गाउँ पोल्या थियौँ, नरहासम्मको बस्ती उसले त्यस्तै गरी पोल्ने थियो। भीमपुरमा बस्याका तिलङ्गा र कुशहरमा बस्याका तिलङ्गा नदपाई दियाको भया सप्तरीमा एक रैती पनि घरमा बस्ने थिएन। अझ पनि भाग्दै जङ्गल पस्दै गर्दैछन्। आम्दानी 12 आना पनि तहसिल भयाको छैन। त्यसपछि अचलले आफू मातहत रहेको ठाउँ र आफूभन्दा पूर्वमा ठूलो फौजको मातहतमा रहेको ठाउँको सुरक्षा अवस्थाबारे भीमसेन थापालाई स्मरण गराइदिए। मोरङतर्फ कर्णेल, काजी, सरदार, सुबेदार, धाक्र्या, जागिरिया लस्कर बाटुलो भयाका दुधकोशीदेखि पूर्वका जग्गामा आफ्नो मुलुक पोलपाल लुटपिट भयाको र लडाइँ भयाका ठाउँमा बिग्रिया सप्रियाको खसोखास पाउमा जाहेरै भयाको होला। हामी बस्याका तर्फ बैरीले विद्वत विध्वंस गर्न पाया नपाएको त्यो पनि चरणमा जाहेरै होला। पोला उजुरी गर्नेले भया नभयाका कुरा पनि गर्न सक्ता रहेछन्। उनले भीमसेन थापालाई लेखेका यी कुराले त्यताको मैदानमा खटिएका नेपाली फौजका कमान्डरहरूबीच तालमेल रहेनछ भन्ने देखाउँछ। अचल थापा कुशहर हान्न गएछ। लडाइँमा हारी भागेछ। फिरङ्गीले स्याप स्याप पार्दै ल्याउँदा वन पसेछ। 7-8 दिन भयो उहाँ लुकिरहेछ, निस्क्याएको छैन। त्यसको छोरालाई चाँडो पठाइदिया यहाँको सम्भार हुँदो हो भनी बलभञ्जन पाण्डेले दरबारमा चिठी लेखेछ। त्यो कसो हो भनी छोराले मलाई चिठी लेखेछ। त्यो कुरा बलभञ्जन पाण्डेले लेख्याको निश्चय होला। फिरङ्गीसँग लडाइँमा हारी 7-8 दिन त क्या एक दिन पनि वनमा लुकी बस्याको भया मेरो जीवधन सर्वस्व सरकारमा खुसी गर्नु। बलभञ्जन पाण्डे सिन्धुलीदेखि उँधो झर्यापछि आजसम्म कस्ता कस्ता ठाउँमा डेरा गर्दै आएछ। आजभोलि कस्ता ठाउँमा बस्याको रहेछ। बैरीको मुलुकमा लुटपिट गराउँदा आफू कहाँ बसी लुटपिट गर्न पठाएको रहेछ। त्यो लुटपिट हुँदा म कहाँ बस्याको रहेछु? म कहाँ बस्याको रहेछु? कुशहर हान्यापछि जङ्गलमा बस्या छु कि भँडरुवा आफ्ना खलङ्गाभित्र आइकन बस्या छु? यति कुरा जाँच्नलाई दुईवटा भला मानिस पठाउनु भया त्यसका कुरा साँचा रहेछन् कि मेरा कुरा साँचा रहेछन् त्यो सबै चरणमा पछि मालुम होला। अचलले आफूभन्दा पूर्व खटिएका कर्णेल भक्तवीर थापा र अरूका कामबारे पनि भीमसेन थापासँग गुनासो गरेका थिए। कर्णेल भन्या पल्टन समेत पहाड खटिया, अरू लस्कर पनि पहाडै जान्छ भन्ने सुनिन्छ। विजयपुरका सुब्बा अनुप सिंह अधिकारीले आफ्नो मालजाल कागजपत्र समेत सबै गुमाइहाल्या। ऊ पनि मन घट्ट भई मनोबल घटेर बसिरहेका छन्। मोरङतिर तलहत्ती तलतिरको भाग खाली हुन गइरहेछ। भँडरुवामा 2 कम्पनी बक्सनु भएको थियो। आजसम्म जान्या बुझ्याको लोते चाम्रे गरी जग्गा थामी राखेका थियौँ। काजकाम पनि चल्दै थियो। एक कम्पनी बलभञ्जन पाण्डेले लगिगयो। एक कम्पनीको जागिर काठमहलमा थियो। काठमहल भन्या मरिगयो। मुलुकको रुपियाँ हुलमुलमा 12 आना पनि मासेको छैन। कोठीको जिनिस गैर 3-4 ठाउँ सार्दा अलपत्र परिरहेछ। लहना लाग्याको रुपियाँ पनि जत्रतत्र भइरहेछ। कम्पनीका सिपाही हाम्रो जागिरको ठेगान भएन, आनाबाना बुझिलेऊ भनी आज पनि भोलि पनि भनेर जिउ खान लागिरहेका छन्। कर्नलको बाटो गरी बिन्ती गरौँ भन्या महाभारत डाँडा काटी धनकुटामा लेकमा बस्न गया। त्यहाँ मानिस पठाई उत्तर आउन्जेलसम्म बरु चरणैबाट उत्तर चाँडो आउँछ, त्यहाँबाट चाँडो निकास होला भन्ज्याङको जस्तो लाग्दैन। भडरुवामा रहेका हात्ती कर्णेलका जिम्मा गरिदिनु भनी आदेश भएकाले अचलले हात्ती विजयपुर पठाइदिएका थिए। तर लुटपाट गरी ल्याएका गाईबस्तु भने उनलाई निल्नु न ओकल्नु भएका थिए। उनले भीमसेन थापालाई फेरि गुहारे, 126 गाई र 60-50 गोटा भैँसी मिल्या छन्। दिनहुँ कति मर्छन्, कति भागी जान्छन्। यी गाई भैँसी र तिलङ्गाले जो पायाको माल यसो गर्नु भनी आज्ञा आया प्रमाङ्गी बमोजिम गरौँला। 1871 साल चैतको पहिलो हप्तासम्म सप्तरी र त्यस पूर्वको नेपालको हाल यस्तो भइसकेको थियो। सप्तरी पश्चिमको हाल अझ खराब थियो। 1871 साल चैत 4 गते फौजदार अमृत थापा जनकपुरबाट धावा गरी भेडिया आए र त्यहाँका कमान्डर बलभञ्जन पाण्डेलाई खबर दिए। अङ्ग्रेज ठूलो फौज लिई रातु नदीको तीर मतिहानीसम्म आयो। यो कुरा सुनेर सपैयामा बसेको नेपाली फौज जो भएको नाल निशान र खजाना लिई फागुनको अन्त्यमा राति त्यहाँबाट भाग्यो। कमला नदी पूर्व सप्तरी बाहेक अङ्ग्रेजको अधीन भयो। अङ्ग्रेजको भारी फौज सिन्धुली जान्छ भन्ने खबर नेपालीले पाए। अङ्ग्रेजले नेपालतर्फका गाउँ पोली रैतीका केटाकेटी समेत लुटपाट गर्दा सप्तरीका रैती मुगलान पसे।
नेपालपट्टि सुनसान भयो। यस्तो अवस्थामा नेपाली सिपाही भोकभोकै थिए। यो कुरा बलभञ्जनले राजालाई बिन्ती गरे। 5000 महाजन काडी नेपालदेखि कम्पनीलाई बुझाइ ल्याया थ्या। 5 महिनासम्ममा खाइसक्या। जो ल्यायाको पनि सकियो। रैती शून्य भई अनाज बन्द भो। रैती भाटामा कोही रहेनन्। सिपाही भागी मरी धेरै खर्च भया। थोरै मानिस बाँकी रह्याका छन्। रह्याका पनि खानाले मर्न लाग्या। बेसाहाले भरेभोलि यिनको पनि उठी लाग्छ। लडौँ भन्यान मैदानमा उसको भारी फौज छ। 10 हात तोप छन्। उसले यसै मिच्न सक्छ। जङ्गल पहाडका किनारा नपाई थाम्न हान्न गाह्रो छ। बन्दोबस्त गरौँ भन्या रैती कोही रहेनन्। खाउँ भन्या बेसाह शून्य भयो। बाँकी रहेका मानिस र नाल खजाना पनि कायम रहला भन्या झैँ देखिएन। मानिस र नाल खजाना रह्या अवसरमा काम लाग्ला। अङ्ग्रेज फौज सिन्धुली मध्यरेखा पुग्यो भन्या ढुङ्गालाई घच देशलाई घच्च पर्न जाला। आइलाग्याको बैरी छोडी रैती शून्य भयाका मुलुकमा बसी भो होइन।